नमस्ते नमस्ते बाबु, नमस्ते।
के भाँडाकुँडाहरू गर्दै हुनुहुन्छ?
के गर्नु बाबु, गर्नै पर्यो नि, अब खाएपछि जुठो भाँडा मोल्नै पर्यो।
ए
अनि बाबु कता लाग्नु भएको?
म यसो ठुल्दाई बिरामी हुनुभएछ, त्यही भएर यता बजारतिर औषधि लिन पो गइरहेको छ।
ए ल त बाबु, यो घाममा औषधि लिन जान आँट्नु भएछ। ल त ल। अनि कस्तो के बिरामी कस्तो के?
साह्रै हुनुभएको छैन, अलि थोरै थोरै बिरामी हुनु भइरहेको छ, त्यही भएर मलाई चाहिँ अलिक हतारै छ, म लागेँ ल आमा।
ए ए ए ल त बाबु, ल ल, राम्रोसँगले जानु, घाम पनि टक्क छ, के गर्नु।
ल हुन्छ। ए हुन्छ आमा, हुन्छ, आफ्नो ख्याल राख्नु है।
ल ल बाबु, ल ल बाबु ल।
यो इन्द्रपुर गाउँ हो। यस गाउँको पुच्छरमा रहेको यो घर सीता आमाको हो। इन्द्रपुर गाउँदेखि बजारको यात्रा अलिक दूरीमा पर्छ। इन्द्रपुरदेखि बजारसम्मको र बजारदेखि इन्द्रपुर फर्किने एकमात्र वैकल्पिक बाटो भनेको सीता आमाको घर हुँदै जानुपर्ने हुन्छ। दाउरा बेच्ने होस् या कुनै सामान खरिद बिक्री, कामको लागि सीता आमाकै घर हुँदै इन्द्रपुर गाउँका सबैजना सीता आमासँगै बातचित गर्दै आउने जाने गर्दथे। सीता आमाको श्रीमान वैदेशिक रोजगारीमा जानुभएको र उतै कालगति प्राप्त गर्नुभएको र एउटा छोरा पनि वैदेशिक रोजगारीमा छ। एकल महिला एक्लै त्यस घरमा बस्छिन्। एक्लै भए तापनि गाउँलेहरूको साथ सहयोग र गाउँलेको मायाले सीता आमालाई जीवित राखेको छ। यसै गरी आजको यस कथा पनि यसै इन्द्रपुर र सीता आमाको हो। आउनुस् हेरौँ विस्तारमा।
आमा, ए सीता आमा।
यी नमुना हुन् गाउँको हनबेड्नु। मुहार कालो भए पनि मन सफा छ यिनको। गाउँमा कसैको कुरा नकार्दैनन् यिनी, सबैको भलो चिताउँछन्। जस्तो काममा पनि नाइ भन्दैनन्, जसले जहाँ पठाए पनि पुग्छन्। गाउँको हरेक कुनासम्म खबर पुर्याउने यिनी शब्दकोशमा नाइ भन्ने शब्द नभेटेका व्यक्ति यिनी हुन् सबिन, एकमात्र सबिन।
हजुर।
आमा, म सबिन।
ए सबिन बाबु पो हुनुहुँदो रहेछ त। बाबु बस्नु नि।
हजुर हुन्छ।
यी हुन् इन्द्रपुर गाउँका बेगारी सङ्घको अध्यक्ष रमेश। वैदेशिक रोजगारीमा जानु बाध्य भएको यिनको भिसा त लाग्यो, तर गोजीमा सुक्खो छैन।
लु है आमा, दाजुले हजुरको लागि पैसा पठाइदिनु भएको छ, हजुरले चाहिँ दाजुलाई मिस कल गरिदिनु पर्यो अरे।
अँ नानी, मैले पैसा पठा भनेको थिएँ उसलाई, अनि उसले के भन्यो त?
आमा, दाजुले चाहिँ हजुरलाई आज जसरी भए पनि पैसा झिकेर दिनु भन्नुभएको थियो आमा।
ए ल नानी, अनि छिटो गरेर जानु, बजार पुग्दा ढिला होला।
नआत्तिकन बस्नुहोस् न आमा, म आइहाल्छु नि।
ए साँच्ची बाबु, मुसाले साह्रै दुःख दियो, बजारबाट आउँदा मुसाको दबाई पनि लिएर आइदिनुहोस् न ल बाबु।
ल हुन्छ आमा, म लिएर आइदिइहाल्छु नि तपाईँको लागि।
अब फ्लाइटको लागि केही दिन मात्र बाँकी छ। राजधानीसम्म पुग्ने बाटो खर्च कसरी जुटाउनु हौ? के गर्ने होला?
ए सीता बहिनी, के छ हालखबर?
ए ठिकै छ त दाजु। दाजु नमस्कार।
नमस्कार नमस्कार।
ल आउनु न दाजु, बस्नु यहाँ बस्नु दाजु। थाकेर आउनुभएको होला, म पानी ल्याउँछु है दाजु।
के गर्नु, तातो घाम।
यी हुन् जमानाको ह्यारी डन। जमानामा यिनले मान्छेहरूलाई कति गोदे गोदे, कतिलाई धान झाटे झै झाटे। त्यही झाट्ने क्रममा यिनको खुट्टामा खुकुरी प्रहार भयो। यिनको खुट्टा त बिग्रियो, तर मान्छे पुरै सप्रिएर ह्यारीदेखि हरिबा भए यिनी। गाउँको भद्र भलाद्मी र बुद्धिजीवीमा यिनको नाम कहलिन्छ। धर्मकर्ममा एकदम लगाव छ। गाउँघरको अर्ग्यानिक हावापानी खाएका हरिबा अझै पनि तगडा छन्। खुट्टा त्यस्तो भए पनि, कछुवाको गतिमा भए पनि गाउँदेखि बजार, बजारदेखि गाउँसम्म मजाले हिँडडुल गर्न सक्छन् यिनी। जमानाको ह्यारीडन अहिले हरिबा भएका छन्।
ए दाजु, यस्तो थाकेर गलेर आउनुभयो गर्मीमा, लु चिसो पानी पिउनुहोस्।
के गर्नु बाबु, अब त्यो तातो घाममा टाढाको बाटो।
त्यही त टाढाको बाटो।
अनि बहिनी नयाँ नौलो के छ त?
छोराले पैसा पठाएको थियो विदेशबाट, स्वामीलाई लिन पठाएर थिएँ, खै आएका छैनन्। यहाँ पनि यसो व्यवहार मिलाउनु थियो चाँजो माँजो, कतिखेर आउने हुन् थाहा छैन।
बजारमा भेटाएको थिएँ, जाउँ भनेको थिएँ, तपाईँ हिँड्दै गर्नु न, मलाई ढिलो हुन्छ भनेर भनेको थियो।
अब आउँछन् होला नि त।
ल नानी घरमै गर्नुभयो, म लागेँ है त।
हस् त दाजु, यसो आउँदै गर्नु होला।
सीतामा कतातिर हुनुहुन्छ?
ए बाबु, म त यहाँ पछाडि पो छु त, दाउरा मिलाउनु छु, आउनु न बाबु, यतै आउनु।
ए हुन्छ आमा। ए दाउरा मिलाउनु पो हुँदै रहेछ आमा।
अँ त बाबु, हेर्नु न के गर्नु, गर्नै पर्छ।
ए आमा, ऊ दाजुले 50,000 रुपियाँ पठाउनु भएको रहेछ।
मैले त 30,000 मात्रै पठा भनेको थियो, किन यति धेरै पठाएको?
ए आमा, हजुरलाई दसैँ खर्च भनेर दाजुले पठाइदिनु भएको अरे।
आ दसैँ न तिहार यसपालि नि छोरो आउँदैन अरे, एक्लो छु, के दसैँ के चाडबाड।
चिन्ता नगर्नुहोस् कि आमा, हामी छौँ नि, हामी पनि हजुरको छोरा जस्तै हौँ। ल हुन्छ आमा, मलाई ढिलो भयो, म लाग्छु ल अबको लागि।
ए बाबु, यता आउनु त बाबु,
हजुर आमा।
यता आउनु न बाबु। ए बाबु, तपाईँले यति दुःख गरिदिनु भयो मेरो लागि, यो खाजा खर्च लिनु न बाबु।
ए होस् आमा, पर्दैन पर्दैन, मलाई दाजुले अर्कै व्यवस्था गरिसक्नु भएको छ।
ए बाबु, त्यसो भए राम्ररी जानु है त बाबु।
ए ल हुन्छ आमा, आफ्नो ख्याल राख्नुहोस् है।
ल हस् त बाबु, हस् हस् हस्।
हुन्छ आमा, लागेँ म।
30,000 चाहिँ काकाको ऋण तिर्छु, 20,000 चाहिँ छोराको बिहेको लागि खर्च राख्छु।
यहाँसम्म आइपुग्दा तपाईँले उहाँलाई त पक्कै पनि चिन्नु भइसक्यो होला। यदि चिन्नु भएको छैन भने हजुरहरूको थप जानकारीको लागि उहाँ हुनुहुन्छ इन्द्रपुर गाउँका एकमात्र सीता आमा, एकल आमा, जसको श्रीमान वैदेशिक रोजगारीको क्रममा विदेशमा प्राण त्याग्नु भएको र एक्लो छोरो विदेशमा रुमलिरहेको। आउनुहोस् अब फेरि कथातर्फ लागौँ। कथाले कुन रूप कुन मोड लिन्छ हामी विचार गरौँ है त। यी हुन् धनीराम साउजी। जस्तो नाम त्यस्तै धन र रामबाण कार्य। त्यसैले त उनी हुन् गाउँको एकमात्र साउजी धनीराम। सामान चाहिएको खण्डमा होम डेलिभरी सर्भिस गरिदिन्छन् उनी। कसैलाई दुख बिराम भयो साथ दिन्छन् उनी। अनाथ असहायलाई उद्धार गर्छन् उनी। धन्य छ हजुरलाई धनीराम साउजी।
सीताआमा, ए सीताआमा, कता हुनुहुन्छ?
भित्र छु साउजी, अनि के छ खबर?
म त सन्चै छु। बिर्के घरमा यो सामान माग्थ्यो, पुऱ्याउन हिँडेको। अनि हजुरलाई कस्तो छ?
बाबु, हिजो रातिदेखि अलि टाउको दुखिरहेछ।
फेरि पसल फर्किनु पर्ने छ, हतार छ त बस्नुहोस् है आमा। म गएँ, दबाई पानी खाएर बस्नुहोस् है।
हस् साउजी हस्।
म गएँ ल।
सीतामा, हजुर सन्चो हुनुभयो के?
छैन नि रमेश, आज हल्का ज्वरो आइरहेको छ। बिहानै वस्तुभाउ गरेँ, अहिले आराम गर्दैछु। अनि कता आज?
म विदेशको यात्रामा आमै, जाने बेलामा हजुरलाई यसो भेटेर आशीर्वाद लिनु पनि पर्यो भन्न नि।
के गर्नु रमेश नानी, ऊ बेला नै मैले विवेकको बाबालाई कति चिठी लेखी पठाएँ, पछि काठको बाकसमा फर्केर आउनुभयो। कति दुःख कष्ट गरेर यो टुरो छोरो मैले हुर्काएँ, यो पनि विदेश गयो। कति दुःख गरेँ, यो विदेश जाने वियोग पनि रमेश नानी म हेर्न सक्दिनँ।
ए आमा, हजुरलाई सन्चो छैन भने डाक्टरमा जानु होला है।
खासै साह्रो भएको छैन, चिन्ता नगर्नुहोस् न बाबु, बेलुकासम्म म ठिक भइहाल्छु नि।
ल आमै, राम्रोसँग बस्नु होला है, पछाडि गएर विदेशबाट सम्झिन न है, आफ्नो ख्याल गर्नु होला है आमै।
हुन्छ बाबु, शुभ यात्रा, राम्रोसँग जानुहोस्।
नमस्ते आमाहरू।
हुन्छ।
अनि भाइ, गाउँघरको हालखबर के छ त?
गाउँघरतिरको हालखबर चाहिँ सबैको ठिकै छ, तर हाम्रो सीता आमा चाहिँ केही दिनदेखि बिरामी पो हुनुहुन्छ कि क्या हो, कोही चालमेल पनि अलिक राम्रो पहिले जस्तो देखिँदैन। अब हाम्रो धनीराम साहुजीलाई भनेर उपचार गर्न पो लानुपर्छ कि क्या हो, त्यसको लागि हजुरहरूले धनीराम साहुजीलाई खबर गरिदिनु होला।
हुन्छ नि, हामी खबर गरिदिन्छौँ नि बाबु।
हुन्छ आमा, म चाहिँ हरिबालाई खबर गर्न लागेँ है त।
हुन्छ बाबु।
हुन्छ।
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 नमस्ते हरिबा।
नमस्ते बाबु, नमस्ते। कहाँ गएर आइस् त नानी?
सीता आमा चाहिँ साह्रै बिरामी हुनुहुँदो रहेछ, त्यही भएर म सबैलाई खबर गर्दै हिँडिरहेको छु नि बा।
ए, त्यसो भने अरूलाई पनि भनिदेऊ, म पनि यसो दुई चारजनालाई भन्छु। अब सबैजना मिलेर चाहिँ साह्रै नानी सीता नानी साह्रै मनकारी थिइन्, यसो सबैजना मिलेर चाहिँ उपचार गर्नु होला।
यति भनिदिनु भयो बा, त्यही भएर मलाई साह्रै खुसी लाग्यो। ल हुन्छ बा, लागेँ म पनि है अब।
ल बेटा, चिन्ता नगर्न, हामी पनि छौँ नि।
ल हुन्छ बा। आमा, हजुरलाई अहिले सन्चो भएको छ कि छैन?
अँ बाबु, आज त म पुरै सन्चो हुन्छु। अनि बाबु कता बजारतिर लाग्नुभयो?
हजुर आमा, अहिले म बजारतिर लागेको, पछि आउँदा म हजुरलाई भेट्छु नि है। अहिले म निकै हतारमा छु।
के पनि भन्नुहुन्छ त? के उयो भनेपछि
सदा त जहिले जा भनेर हुन्छ भनेर भन्नुहुन्छ। आमा!
अब हामी आइपुग्यौँ, तपाईँहरू बाहिर बस्नु होला, हामी के के छ भित्र हेर्छौँ है त। ल अब हामी आइपुग्यौँ, तपाईँ बाहिर बस्नुहोस् है, हामी अनुसन्धान गर्नुहुन्छ।
भाइ साहब, तपाईँ यो एरिया सिल गर्नुहोस्। भाइ साहब, भित्र जानुहोस् त। भाइ साहब, यो सबैजनालाई साइन गराउनुहोस् त।
के छ?
ल, सबैजनाले सुन्नुहोस् है। यो नोटको डेट र घटनाको प्रकृति हेर्दा चाहिँ यो आजभन्दा 5 दिन अगाडिको मृत शरीर हो।
इन्द्रपुर गाउँमा पर्खिरहेकी सीतामा बाटो हेरी पर्खिरहेकी आफ्नो मुटुलाई अन्तिम सास